ध्यान दिएर सोच्नुहोस् कि संसारका सबैभन्दा धनी मानिसहरूको बारेमा तपाईँहरू वास्तवमा के जान्नुहुन्छ? मात्र तिनीहरूको नाम, तिनीहरूको कम्पनी वा लगानी। तर याद राख्नुहोस्, तिनीहरूको वास्तविक आम्दानीको स्रोत र तिनीहरूको योजनाहरू यो कहिल्यै बाहिर आउँदैन। र यो फेरि कुनै आश्चर्य कुरा होइन, यो एउटा जानी जानी तयार गरिएको ढाँचा हो। वारेन बफेट अझै पनि त्यही घरमा बस्छन् जुन उनले 1985मा मात्र $31,500मा किनेका थिए। टाटा ग्रुपले लगभग बिलियन्स अफ दान दिए, कुनै देखावा बिना। जेफ बेजोस एउटा ग्यारेजमा काम गर्थे र कसैलाई भन्दैनथे कि उनीहरू के बनाउँदैछन्। अनि जब मैले पहिलो पटक यो प्याटर्नलाई याद गरेँ तब एउटा कुरा प्रष्ट भयो। जो मानिसहरू पैसा देखाउँछन् र जो मानिसहरू देखाउँदैनन् तिनीहरूको वित्तीय जीवनमा आकाश जमिनको फरक हुन्छ। र आज यस भिडियोमा हामी ठ्याक्कै यही बुझ्नेछौँ कि मौनताले कसरी काम गर्छ र तपाईँ यसलाई आफ्नो वित्तीय जीवनमा कसरी प्रयोग गर्न सक्नुहुन्छ। र भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. अधिकांश मानिसहरू पैसा र सम्पत्तिको बारे सबैभन्दा ठुलो गल्ती के गर्छन् थाहा छ? त्यो कुनै हिसाब किताब हुँदै होइन, बरु कि त्यो त हो एउटा मानसिकताको फरक। किनभने संसारका सबैभन्दा धनी मानिसहरू जो मानिसहरू धनी देखिन्छन् ती दुवैमा एउटा धेरै ठुलो फरक हुने गर्छ जुन कहिल्यै बाहिर देखिँदैन। र त्यही फरकले तय गर्छ कि आखिर 10 वर्षपछि तपाईँहरू कहाँ उभिनुहुनेछ। मैले एकपटक वारेन बफेटको एउटा अन्तर्वार्ता हेरेको थिएँ जसमा उनलाई सोधिएको थियो कि पैसाको बारेमा सबैभन्दा ठुलो कुरा के हो जुन अधिकांश मानिसहरूले बुझ्दैनन्। उनले सिधा भने कि मानिसहरू धनी हुन त चाहन्छन् तर तिनीहरू सिधै धनी देखिन सुरु गरिदिन्छन्। बस यी दुई लाइन। तर यसभित्र पुरा रहस्य लुकेको थियो। वास्तवमा हामी कोही न कोहीलाई इम्प्रेस गर्ने प्रयासमा लागिरहेका हुन्छौँ र जुन कुराले हाम्रो इम्प्रेस गर्छौँ त्यो देखावा, नयाँ फोन, नयाँ कार, नयाँ घडी। र समाजले पनि हामीलाई यही सिकाएको छ कि सफलता त्यो हो जुन संसारले देख्न सकोस्। जस्तै तलब बढ्छ भने साथीले पहिले थाहा हुन्छ, सो अफ हुन्छ, फेसबुक स्टोरी पहिले आउँछ। तर त्यही वास्तविक धनी मानिसहरू यो खेलमा हुँदै हुँदैनन् र यही नै तिनीहरूको सफलताको सबैभन्दा ठुलो रहस्य पनि हो। र फेरि पहिले यो पनि बुझ्न जरुरी छ कि यो सब किन हुन्छ त। हेर्नुहोस्, तपाईँको दिमागले तपाईँसँग एउटा यस्तो काम गर्ने गर्छ जुन तपाईँहरूले याद पनि गर्न सक्नुहुन्न र यही एउटा कारण हो जसले तपाईँहरूको वित्तीय वृद्धिलाई मौन रूपमा रोकेर राख्छ। कहिले याद गर्नुभएको छ? जब कुनै साथीको जागिर लाग्छ तब व्हाट्सएप स्ट्याटस आउँछ, नयाँ फोन किनेको छ भने स्टोरी आउँछ र नयाँ गाडी लियो भने स्ट्याटस। र पहिले मलाई पनि लाग्थ्यो कि यो सामान्य हो किनभने सबैले यही नै त गर्छ। तर वैज्ञानिक रूपमा जब जब हामी आफ्नो उपलब्धि सार्वजनिक रूपमा सेयर गर्छौँ हाम्रो दिमागमा डोपामिन नामको एक केमिकल रिलिज हुन्छ। त्यही समान केमिकल जुन केही वास्तवमा नै हासिल गर्दा रिलिज हुने गर्छ। तब त्यसैले हामीले बुझ्नुपर्ने कुरा यो हो कि दिमागलाई पनि चिट गर्न सकिन्छ। तपाईँ केही नगरिकन पनि केही गरेको सन्तुष्टि महसुस गर्न सक्नुहुन्छ, मात्र देखावा गरेर होइन। किनभने दिमागका लागि दुवै परिस्थितिमा रिवार्ड सिग्नल एउटै हुन्छ र यदि एकपटक दिमागले यो डोपामिनको सर्टकट पायो भने दिमागले तपाईँहरूलाई बारम्बार त्यही काम गर्नको लागि पुस गर्ने गर्छ। र यही कारण पनि हो कि अधिकांश मानिसहरू वर्षौँसम्म व्यस्त देखिन्छन् तर वित्तीय रूपमा भने सधैँ एकै ठाउँमा रहिरहन्छन्। र यो मात्र मानसिकताको कुरा होइन, अङ्कहरूले पनि यही भन्छ। देखावहरूको हरेक खरिदसँग एउटा अर्को नम्बर जोडिएको हुन्छ जुन रसिदमा कहिल्यै देखिँदैन, तर वित्तीय रूपमा भने त्यो सबैभन्दा महत्त्वपूर्ण नम्बर हुन्छ। सोच्नुहोस्, दुईजना मानिस छन्, एक तपाईँ र दोस्रो म। यदि तलब उही, सहर उही, उमेर उही, मैले हरेक वर्ष नयाँ फोन लिएँ, नयाँ ट्रिप गरेँ, हरेक सप्ताह बाहिर खाएँ, तर त्यही तपाईँले त्यही पैसा क्वाइटली एसआइपीमा हाल्नुभयो। 8 वर्षपछि मसँग केही खास हुँदैन, तर तपाईँको साथमा 15 लाखको पोर्टफोलियो। र फेरि यो कुनै असाधारण बचत अवश्य थिएन, फरक त यति मात्र थियो कि तपाईँले हरेक खरिदको वास्तविक लागत बुझ्नुभयो, तर मैले यो सब सोचिनँ। अर्थात् हेर्नुहोस्, जब तपाईँहरू मात्र देखाउको लागि केही किन्नुहुन्छ तब तपाईँ मात्र यो चिज किनेर आज आफ्नो पैसा खर्च गरिरहनु भएको छैन, बरु कि तपाईँहरू त्यो रकम पनि खर्च गर्नु भइरहेको छ जुन तपाईँलाई भविष्यमा आफ्नो लगानीबाट मिल्नेवाला थियो। र यो लागत कहिल्यै बिलमा लेखिँदैन, त्यसैले धेरैजसो मानिसहरूले यसलाई कहिल्यै याद पनि गर्नै सक्दैन। साथै जब तपाईँहरू आफ्नो कमाइ मानिसहरूलाई भन्नुहुन्छ, तपाईँहरू मात्र एउटा नम्बर सेयर गर्नुभएको हुँदैन, तपाईँहरू आफ्नो भविष्यका निर्णयहरूको नियन्त्रण पनि केही हदसम्म उनीहरूलाई सुम्पिदिनुहुन्छ।
जब कसैलाई थाहा हुन्छ कि तपाईँको तलब बढेको छ, अपेक्षाहरू आफै बढ्छन्। साथीहरू सोध्छन् अब तपाईँ धेरै खर्च गर्न सक्नुहुन्छ, परिवारले सोध्छ अब तपाईँ धेरै मद्दत गर्न सक्नुहुन्छ, र तपाईँ आफै पनि दबाव महसुस गर्न थाल्नुहुन्छ कि अब अलिकति राम्रो देखिनुपर्छ। फेरि यी सबै मानिसहरू नराम्रो भने पक्कै हुँदैनन्, तर यी अपेक्षाहरूले तपाईँहरूको वित्तीय निर्णयहरूलाई भने अवश्य असर गर्छ र जसले गर्दा तपाईँहरू त्यो लगानी छोडिदिनुहुन्छ जुन गर्न चाहनुहुन्थ्यो। तपाईँहरू त्यो जोखिम पन्छाउनुहुन्छ जुन तपाईँले लिनुपर्ने थियो र बिस्तारै बिस्तारै तपाईँहरूको वित्तीय यात्रा तपाईँहरूको आफ्नै निर्णयले होइन अरूको अपेक्षाबाट चल्न थाल्छ। त्यसैले बुझ्नुहोस्, मौनता मात्र एउटा व्यक्तित्वको विशेषता होइन, यो एउटा सुरक्षा हो। जब मानिसहरू केही जान्दैनन् तब उनीहरू अपेक्षा पनि गर्दैनन् र जब उनीहरू अपेक्षा गर्दैनन् तब तपाईँहरू स्वतन्त्र रूपमा आफ्नो निर्णय लिन सक्नुहुन्छ। अब फेरि धेरै मानिसहरू यहाँ एउटा कुरा गलत बुझिदिन्छन्। पैसा लुकाउनु भन्ने बित्तिकै लाग्छ कि कसैसँग कुरा नै नगर, कुनै वित्तीय सल्लाह नै नलिऊ, परिवारमा कुरा नगर, साथीहरूसँग छलफल नगर। यो बिल्कुलै गलत व्याख्या हो। यहाँ मौनताको अर्थ हुन्छ छनौटशीलता, जस्तै आफ्नो निश्चित आम्दानीको वास्तविक बचत, आफ्नो लगानीको योजना। र यो मात्र ती मानिसहरूलाई भन्नुहोस् जसले साँच्चीकै जान्नुपर्छ, जस्तै तपाईँको वित्तीय सल्लाहकार वा तपाईँको जीवनसाथी। यदि तपाईँहरू दुवै मिलेर वित्तीय निर्णयहरू लिनुहुन्छ भने बाँकी सबैसँग तपाईँहरू निश्चित अङ्क सेयर नगरिकन सामान्य कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस् व्यावहारिक रूपमा यो कस्तो देखिन्छ। कसैले सोध्यो आज भोलि वित्तीय रूपमा कस्तो चल्दैछ, तपाईँ सामान्य रूपमा भन्न सक्नुहुन्छ कि ठिकै छ, काम चल्दैछ। तपाईँ झुटो बोलिरहनु भएको छैन, तपाईँ मात्र त्यति सेयर गर्दै हुनुहुन्छ जति आवश्यक छ। र फेरि यो कुनै व्यक्तित्व परिवर्तन भने अवश्य होइन, बरु कि यो त एक सिप हो र सिप अभ्यासबाट आउँछ। तब प्रश्न आउला, त्यसो भए के यसले साँच्चीकै काम गर्छ त? हेर्नुहोस्, मैले धेरै मानिसहरूलाई अवलोकन गरेको छु जो आफ्नो उमेरका मानिसहरूभन्दा वित्तीय रूपमा धेरै अगाडि निक्लिसकेका छन्। जुन मानिसहरूमा एउटा कुरा समान थियो, यी मध्ये कसैले पनि आफ्नो हरेक माइलस्टोनमा कुनै घोषणा गरेन, जसमा कुनै मेरो पहिलो एसआइपी स्टोरी आएन। कसैले आज मैले यति लगानी गरेँ वाट्सएप स्ट्याटस हालेन, बरु कि उनीहरू शान्तपूर्वक काम गरिरहे, शान्तपूर्वक अगाडि बढिरहे। र फेरि यी मानिसहरूले धेरै कमाउनै पर्छ भन्ने पनि थिएन, तिनीहरूसँग कुनै गुप्त लगानीको तरिका पनि हुँदैन थियो, तर तिनीहरूको ध्यान सधैँ एउटै कुरामा हुन्थ्यो कि मौनता र निरन्तरताका साथ आफ्नो लक्ष्यमा काम गरिरहनु। र जब तपाईँहरूको ध्यान स्पष्ट हुन्छ तब तपाईँहरूको सम्पूर्ण ऊर्जा लगानी सिप सिक्ने र सिस्टमहरू बनाउनमा जान्छ, देखावा गर्नमा होइन। साथै मौनता र निरन्तरताले तपाईँहरूलाई एउटा यस्तो प्रतिस्पर्धात्मक लाभ पनि दिन्छ जुन बाहिरबाट बिल्कुलै देखाइँदैन। र जब कयौँ वर्षपछि नतिजाहरू आउँछ तब सबैले सोध्छन् यो यति चाँडै कसरी भयो? र जवाफ सरल हुन्छ, यो चाँडो भएको होइन, यो मौन र निरन्तर रूपमा कसैलाई थाहा नदिई भइरहेको थियो। त्यसैले सूत्र सरल छ, पैसा देखाउनको लागि हुँदै होइन, पैसा काम गर्नको लागि हुन्छ। जो मानिसहरू यो कुरा बुझ्छन् उनीहरू चुपचाप काम गर्छन्, बिना कुनै घोषणा, बिना कुनै देखावा, र वर्षौँपछि उनीहरूको नतिजा आफै बोल्छ। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।